नमस्ते, ट्विन्स बिहान्स बिहानको च्यानलमा यहाँहरूलाई स्वागत छ। आउँदै गरेको कृष्ण जन्माष्टमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। कृष्ण जन्माष्टमी आउँदैछ, हामीलाई आफ्नो बच्चालाई राधाकृष्ण बनाउन एकदमै मनपर्छ। त्यही भएर मैले आज बिहान्स बिहानलाई सिम्पल राधाकृष्णको लुक क्रिएट गरेको छु। यो अघिल्लो वर्षको राधाकृष्णको लुक हो। अब यो वर्षको राधाकृष्णको लुक हेर्नको लागि त यो भिडियो स्किप नगरी पुरा हेर्नुपर्ने हुन्छ, त्यही भएर स्किप नगरी पुरा हेर्नुहोला। आज नानीहरू बिरामी भएकोले मैले थोरै मेकअपबाट सिम्पल तर क्युट राधाकृष्णको लुक क्रिएट गरेको छु। राधाको ड्रेस मैले सिम्पल स्कर्ट र क्रप टपको प्रयोग गरेँ। सुरुमा चाहिँ मैले अल्ता लगाइदिएँ, तर अल्ता लगाउँदा चाहिँ बच्चा सुतेको समयमा मात्रै लगाउनु होला है, नत्र बिहानले जस्तै बिगार्न सक्छन्। अब यसपछि चाहिँ मैले फेसमा अटोग्ला मोइस्चराइजर लोसन लगाएँ, मामाअर्थको सनस्क्रिन र सिम्पल टिका लगाइदिएँ। अब आइब्रोमाथि चाहिँ मैले रेड र व्हाइट कलरको एक्रिलिक कलर लगाइदिएँ, तर मैले आई मेकअप भने गरिनँ। अब किन नगरेको भन्नुहुन्छ भने आज नानीले चाहिँ आई मेकअप गर्नै मानेन, तर हजुरहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ आई मेकअप अवश्य गर्नुहोला। त्यसमा चाहिँ गाजल लगाइदिनुहोस्, आई स्याडो लगाइदिनुहोस्, आइब्रोमाथि चाहिँ लाइनिङ गर्न सक्नुहुनेछ ब्ल्याक अथवा ब्राउन कलरको। अब पालो आयो ब्लसको। ब्लस चाहिँ लगाउन कहिले नछुटाउनु होला, किन भन्नुहोस् न, ब्लसले त बच्चालाई एकदमै क्युट देखिन्छ, त्यो भएर चाहिँ यो स्किप नगर्नु होला। अब मैले उसको हेयर टाई गरिदिएँ र हातभरि चुरा लगाइदिएँ, पाखुरामा हेयरब्यान्ड लगाइदिएँ। अब यस्तो त पाखुरामा लाउने मसँग छैन भन्नुहुन्छ भने हजुरहरूले मोतीको मालाको पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि हजुरहरूसँग ब्रासलेट छ भने ब्रासलेटको प्रयोग गर्न सक्नुहुनेछ। अस्ति भर्खर राखी गएको छ नि, राखीको छ भने राखी पनि प्रयोग गर्न सक्नुहुनेछ, एकदमै राम्रो देखिन्छ। अब यसपछि चाहिँ मैले रेड कलरको लिपस्टिक लगाएँ र उसलाई स्कर्ट लगाइदिएँ। मैले लास्टमा उसलाई रेड कलरको सल लगाइदिएँ। यो चाहिँ मेरो बिहेको सल हो। यो सललाई चाहिँ हामीले साडीको आँचल बनाए जस्तै गरेर बनाएँ र अगाडिको भागमा चाहिँ पल्लु बनाएर सेफ्टी पिन लगाएँ र पछाडिको भागमा चाहिँ टाउकोमा चुन्नी लगाइदिएँ र बबी पिन लगाउने। यसमा चाहिँ मैले चाहिँ बबी पिन लगाइनँ, किनभने नानीले मेरो आफ्नै चिम्टी लगाइदिस्यो भनेको भएर चाहिँ मैले उसको चिम्टी लगाइदिएँ। हजुरहरूले बबी पिन लगाइदिन सक्नुहुनेछ। घाँटीमा मैले एउटा सिङ्गल ठुलो माला लगाइदिएँ। हजुरहरूसँग छ भने गहना जति लगायो त्यति राम्रो देखिन्छ, त्यो भएर गहना चाहिँ आफ्नो हिसाबले लगाउनुहोस्। र अन्तिममा मैले उसको पाउजू लगाइदिएर चाहिँ आजको राधाको लुक क्रिएट गरेको छु। यसरी मैले आज सिम्पल र क्युट राधा बनाएँ बिहानलाई। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अब जाउँ है त हामी कृष्णको लुक क्रिएट गर्नतर्फ। कृष्णजीलाई पनि सबैभन्दा सुरुमा मैले चाहिँ फेसमा अटोग्ला मोइस्चराइजर लोसन लगाएँ, त्यसपछि मामाअर्थको सनस्क्रिन र सिम्पल टिका लगाइदिएँ। आइब्रोमाथि रेड र व्हाइट कलरको एक्रिलिक कलर लगाइदिएँ। तर मैले कृष्णजीलाई पनि आई मेकअप भने गरिनँ। मलाई लाग्यो कृष्णजीलाई आई मेकअप त्यति राम्रो देखिँदैन भनेर आई मेकअप गरिनँ, तर साँच्चै भनेको आई मेकअपमा कृष्णजी एकदम राम्रो देखिनु हुने रहेछ। त्यही भएर हजुरहरूले पनि आफ्नो कृष्णलाई जी र राधाजीलाई चाहिँ आई मेकअप गर्न नभुल्नुहोला। त्यसपछि मैले कृष्णजीलाई ब्लस लगाइदिएँ। ब्लसमा चाहिँ एकदमै राम्रो खुल्ने भएको कारणले गर्दा बच्चाहरूलाई चाहिँ ब्लस लगाइदिनु होला। गालामा, नाकमा, चिउँडोमा ब्लस लगाइदिनुहोस्, एकदम राम्रो देखिन्छ। अनि आज मैले कृष्णजीको ड्रेसमा चाहिँ मैले धोती युज गरेको छु, जुन चाहिँ रेडिमेड किनेको थिएँ मैले। अनि यसपछि मैले हातमा बाला लगाइदिएँ कृष्णजीलाई। त्यस्तै गरेर मैले पाखुरामा चाहिँ हेयर ब्यान्ड लगाइदिएको छु।
अब यो चाहिँ मलाई एकदम मनपर्ने भएर हजुरहरूसँग छैन भने हजुरहरूले ब्रासलेट, राखी जे पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि मैले कृष्णजीलाई अलिअलि लिपस्टिक लगाइदिएको छु, मुकुट लगाइदिएँ र मोतीको माला लगाइदिएको छु, जुन चाहिँ कृष्णजीलाई एकदमै राम्रो देखिन्छ। यसमा चाहिँ दुईवटा लुक क्रिएट गरेको छु मैले, एउटा माथि टप लुगा नलगाएर, केही पनि लुगा नलगाएर, अर्को भनेको लगाएर। अब यो चाहिँ भयो अहिले माथिको लुगा केही नलगाउनु भएको कृष्णजी। अब अर्कोमा चाहिँ मैले भने कृष्णजीले माथिको लुगा लगाउनु भएको छ, यानि कि माथि एउटा टाइपको लाउनु भएको छ। त्यसमा पनि कृष्णजी एकदम राम्रो देखिनुहुन्छ र जुनसुकै लुक पनि क्रिएट गर्न सक्नुहुन्छ हजुरहरूले, माथिको लुगा लगाएर होस् या नलगाएर। यहाँ हेर्न सक्नुहुनेछ कृष्णजीको लुक र राधाजीको लुक। हजुरहरूलाई आजको बिहान बिहानको राधाकृष्णको लुक कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।